नेपाली कांग्रेसमा एउटा पुरानो रोग छ, चुनावको मुखैमा मात्र उम्मेद्वार छनौट प्रक्रिया सुरु गर्ने, जसले गर्दा टिकट टुङ्गो लगाउन अन्तिम रातसम्म कुर्नु पर्थ्यो। तर यसपालि कांग्रेस बदलिएको देखिन्छ। आगामी निर्वाचनका लागि अन्य दलहरू अलमलमै रहँदा कांग्रेस भने उम्मेद्वार छनौट प्रक्रियामा सबैभन्दा अगाडि देखिएको छ। सधैँ लास्ट हुने कांग्रेस यसपटक कसरी फर्स्ट भयो, आउनुहोस् चर्चा गरौँ। कांग्रेसमा अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि उम्मेद्वारको नाम जिल्ला हुँदै केन्द्रसम्म आइपुग्ने क्रम सुरु भइसकेको छ। विधानअनुसार एक महिलासहित 3 जनाको नाम सिफारिस गर्नुपर्ने हुन्छ, तर शीर्ष नेताहरू भएका केही क्षेत्रमा सर्वसम्मत एकल नाम सिफारिस गरिएको छ। धेरैजसो क्षेत्रमा आकांक्षीहरूको लर्को पनि देखिन्छ। जे होस्, विगतमा अन्तिम समयमा हुने यो काम यसपटक करिब 3 महिना अगाडि नै भयो। आखिर कांग्रेसमा उम्मेद्वार सिफारिस प्रक्रियाको काम यति छिटो कसरी सम्भव भयो? कांग्रेस नेताहरूका अनुसार विगतमा अन्तिम समयमा टिकट दिँदा प्रचार प्रसारमा समय नपुगेको र क्षति बेहोर्न परेको समीक्षा गर्दै यसपालि अर्ली सिफारिस गरिएको हो। पार्टी गतिशील रहेको सन्देश दिँदै समयमै कार्यकर्ता परिचालन गर्न यो रणनीति अपनाइएको बताइन्छ। उम्मेद्वार सिफारिसमा ध्यान खिच्ने अर्को पक्ष भनेको जेनजी अर्थात् युवा पुस्ताको उपस्थिति पनि हो। भदौको जेनजी आन्दोलन र रूपान्तरण अभियानको प्रभावस्वरूप कांग्रेसले युवाहरूलाई अघि सार्ने जमर्को गरेको देखिन्छ। देशका विभिन्न ठाउँहरूबाट युवा पुस्ताका नामहरू सिफारिसमा परेको देखिन्छ, जसले कांग्रेस अब युवा पुस्ताको पनि हो भन्ने सन्देश दिन खोजिएको छ। उम्मेद्वार छिटो सिफारिस हुनुको पछाडि आसन्न 15औं महाधिवेशन पनि एउटा कारण हो। पुस अन्तिम साताको लागि महाधिवेशन तोकिएको छ। महाधिवेशनको व्यस्तताले उम्मेद्वार चयन नरोकियोस् भनेर कांग्रेसले अहिले नाम मागेको पनि भनिएको छ। यहाँ एउटा कानुनी पेश पनि छ। अहिले टिकटमा सभापति शेरबहादुर देउवाको हस्ताक्षर चल्छ, तर पुसको महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो भने माघ 6 मा हुने प्रत्यक्षतर्फको मनोनयनमा कसको हस्ताक्षर चल्छ? महामन्त्री गगन थापाले भने महाधिवेशनपछि आउने नेतृत्वकै हस्ताक्षर चल्ने गरी आयोगमा संशोधन पठाइने भनेका छन्। कतिपयले चाहिँ सभापति देउवा पक्षले महाधिवेशन प्रभावित पार्न छिटो नाम मागेको आशंका गरेका छन्। यता प्रतिस्पर्धी दल नेकपा एमाले 11औं महाधिवेशनको तयारीमा छ। निर्वाचनको सम्बन्धमा अझै उसको दृष्टिकोण स्पष्ट छैन। निर्वाचनको पक्षमा धेरै वकालत गर्ने दल नेपाली कम्युनिस्ट पार्टी उम्मेद्वार सिफारिस प्रक्रियामा प्रवेश गरेको छैन। रासोपाले बल्ल नाम माग्दैछ भने राप्रपा लगायतका अन्य दलहरूमा पनि यो प्रक्रिया अघि बढेको छैन। विगतमा सबैभन्दा ढिलो गर्ने कांग्रेस यसपालि प्रक्रिया सुरु गर्नमा भने फर्स्ट भएको छ। तर अब सिफारिस गरिएका ती नामहरूबाट सही उम्मेद्वार छान्ने र आन्तरिक गुटबन्दी मिलाउने चुनौती नेतृत्व सामु छ। सिफारिसमा परेका धेरै आकांक्षीहरूमध्ये कसले टिकट पाउलान् अनि के यो प्रारम्भिक दौडधुपले कांग्रेसलाई चुनावमा फाइदा देला? यो त समयले नै बताउनेछ। छिटो उम्मेद्वार छान्दा कांग्रेसलाई फाइदा हुन्छ कि बेफाइदा? तपाईँको मत कमेन्टमा लेख्न नबिर्सनुहोला।